पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरको प्रिय आदरणीय जनहरूमा क्रिस्चियन अभिवादन साथै न्यानो जय मसीह। परमेश्वरको प्रियजनहरू, तपाईँहरू कस्तो र कहाँ हुनुहुन्छ? म विश्वास गर्छु परमेश्वरको कृपा, अनुग्रह र दया सधैँभरि तपाईँ र मसँग छ र परमेश्वरले हामीलाई सुरक्षित राख्नुभएको छ। आमेन। परमेश्वरको प्रियजनहरू, सदा चाहिँ आज पनि तपाईँहरूको माझमा परमेश्वरको छोटो सन्देशलाई लिएर आइसकेको छु। हामी परमेश्वरको वचनबाट छोटो सन्देशलाई सुनेर आशिषित हुने कोसिस गर्नेछौँ र यो वचन सुन्नको लागि हामी आफूले आफूलाई प्रार्थनासहित तयार गर्नेछौँ र आशिषित हुनेछौँ। आमेन। आज तपाईँ र मेरो बिचमा परमेश्वरको वचन रहेको छ र वचनको विषय रहेको छ, जे असल छ त्यसमा लागिरहनु। जे असल छ त्यसमा लागिरहनु। 1 थेस्सलोनिकी 5:21 भन्दछ, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। 1 थेस्सलोनिकी 5:21, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो। परमेश्वरको प्रियजनहरू, यहाँ होसियार गराएको छ कि सन्त पावलले विश्वासीहरूलाई चाहिँ असल चुन्ने अनि असललाई चाहिँ अँगाल्ने र असललाई प्रेम गर्ने सल्लाह दिएका छन् कि एक क्रिस्चियनले निरन्तर लड्नुपर्ने लडाइँ भनेको चाहिँ उसले आफ्नो भावना र व्यवहारलाई चाहिँ नियन्त्रणमा राख्नु हो। परमेश्वरको प्रियजनहरू, धेरैचोटि आज तपाईँ र मेरो विभिन्न प्रकारको सोच विचारहरू आउँदछ। तपाईँ र म दैनिक रूपमा हिँड्ने क्रममा, बोल्ने कुरामा र तपाईँ र मेरो हरेक क्रियाकलापहरूमा हामी आफैले आफैलाई जाँच्न सक्छौँ कि कतिखेर तपाईँ र मेरो मनले के सोच्छ, के गर्छौँ र कसरी हिँड्छौँ भन्ने कुरा हामीले नियन्त्रण गर्न सक्दैनौँ। तर परमेश्वरको प्रियजनहरू, परमेश्वरको वचनले तपाईँ र मलाई होसियार गराउँदै भन्नुहुँदछ कि आज तपाईँ र मैले चाहिँ एक असल क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ निरन्तर लड्नुपर्ने लडाइँ भनेको चाहिँ तपाईँ र म चाहिँ आज आफ्नो भावना र व्यवहारलाई चाहिँ नियन्त्रणमा राख्नु नै हो। परमेश्वरको प्रियजनहरू, जब हामी दिएको कुनै पदहरूमाथि हामी मनन गर्छौँ, परमेश्वरको वचनमा लेखेको कुराहरूलाई हामी ध्यान गर्छौँ, जस्तै प्रकाश 3:7-13 खण्डलाई, अनि 2 तिमोथी 4:6-8 खण्डलाई, भजन सङ्ग्रह 15 पुरै पदलाई, यी वचनको खण्डनहरूलाई मनन गर्छौँ। अनि त्यस बेला हामीले दुईवटा कुराहरूमाथि विचार गर्नुपर्छ। परमेश्वरको प्रियजनहरू, जहिले पनि परमेश्वरको वचन सुन्दाखेरि तपाईँ र मैले विचार गर्नुपर्छ कि पहिलो कुरा असल के हो भने तपाईँ र मैले जान्नुपर्छ र दोस्रो कुरा चाहिँ त्यसमा तपाईँ र म लागिरहनुपर्छ। जब असल कुरा के हो भने तपाईँ र म जान्दछौँ भने अनि त्यो असल कुरामा तपाईँ र म लागिरहनु र पहिले हामी असलको जाँच गरौँ। परमेश्वरको प्रियजनहरू, आज पहिले तपाईँ र मैले चाहिँ असलको जाँच गरौँ। अनि विवेक भन्ने जुन कुरा हुन्छ त्यो चाहिँ प्रत्येक क्रिस्चियनसँग हुन्छ र हुनुपर्छ। यो विवेकले तपाईँ र मलाई आज असल र खराब के हो भन्ने छुट्याउने त्यो ज्ञान दिँदछ र यो ज्ञान तपाईँ र मसँग हुनुपर्दछ। आज क्रिस्चियनहरूलाई असल र खराब, साँचो र झुटो छुट्याउने वरदान दिएको हुनुपर्छ। तपाईँ र म साँचो परमेश्वरलाई विश्वास गर्ने मानिसहरू भएको कारणले गर्दा तपाईँ र मेरो जीवनले, तपाईँ र मेरो विवेकले चाहिँ असल के हो र खराब के हो भन्ने छुट्याउने त्यो समझ शक्ति तपाईँ र मैले पाइसकेका छौँ। किनभने परमेश्वरको हरेक वचनको खण्डले तपाईँ र मलाई कुन असल र कुन खराब हो भन्ने कुरा छुट्याउने ज्ञान चाहिँ परमेश्वरको वचनबाट हामीले अध्ययन गरेपछि पाउन सक्छौँ। आज क्रिस्चियनहरूलाई असल र खराब, साँचो र झुटो छुट्याउने वरदान चाहिँ त्यहाँ दिएको हुन्छ र खदिलो भोजन र परिपक्व मानिसहरूको निम्ति चाहिँ यो हो भन्ने कुरा नै हामीले जान्नु पर्दछ। किनभने वचनले तपाईँ र मलाई परिपक्व बनाउने काम गर्दछ। परमेश्वरको प्रियजनहरू, जब तपाईँ र म परमेश्वरको वचनमा ध्यान दिन्छौँ, वचन सुन्छौँ, तपाईँ र म अझै म्याच्योर हुँदै जान्छौँ। तपाईँ र म अझै परिपक्व, अझै दरिलो, खदिलो भोजन लिन सक्ने मानिस भएर अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँ र मैले जहिले पनि वचनलाई ध्यान दिनुपर्छ, किनकि खदिलो भोजन चाहिँ आज परिपक्व मानिसहरूको निम्ति हो अनि तिनीहरूको मानसिक शक्ति चाहिँ निरन्तर अभ्यासद्वारा असल र खराब छुट्याउन सक्ने भएको हुन्छ। हिब्रू 5:14। तर यो तपाईँ र मैले बुझ्नुपर्छ कि के असल र के खराब हो भने आज तपाईँ र म निर्णय गर्दैनौँ।
आज धेरैचोटि हामी यो निर्णय गर्दैनौँ, किनभने परमेश्वरले नै के असल र के खराब हो भन्ने चाहिँ आज निर्णय गर्नुहुन्छ परमेश्वरको प्रियजनहरू। किनकि परमेश्वरले जुन कुरालाई असल भन्नुहुन्छ नि आज त्यो हाम्रो निम्ति असल हुन्छ र जुन कुरालाई परमेश्वरले खराब हो भन्नुहुन्छ त्यो चाहिँ खराबै हुन्छ। परमेश्वरको प्रियजनहरू, हाम्रो बाटोमा आउने कुराहरू साँचो हो कि होइन भन्ने पत्ता लगाउन चाहिँ आज हामीले धर्मशास्त्रलाई अध्ययन गर्नै पर्छ। तपाईँ र मैले पढ्नै पर्छ अनि खोज्नै पर्छ कि आज तपाईँ र मेरो अगाडि आउने कुराहरू साँचो हो कि होइन भन्ने कुरा। मान्छेलाई हामी कतिचोटि प्रश्न गर्दा उत्तर दिन खोज्छौँ, तर तपाईँ र मेरो उत्तरले त्यहाँ सान्दर्भिक र सही कुराहरू बताइरहेको हुँदैन। त्यस कारणले गर्दा तपाईँ र म होल्डमा रहेर भए पनि अध्ययन गरेर उत्तर दिनु चाहिँ बेस्ट हुँदछ है। अनि हामीले सबै आत्मालाई चाहिँ तपाईँ र मैले विश्वास गर्नु हुँदैन। परमेश्वरको प्रियजनहरू, तपाईँ र मेरो अगाडि धेरै कुराहरू आइरहेको हुन्छ अनि तपाईँ र मसँग कस्तो आत्मा छ, मानिसहरूसँग कस्तो आत्मा छ, त्यो कुरालाई तपाईँ र मैले एक्कासी विश्वास गरेर आज तिनीहरूको कुरालाई तपाईँ र मैले सुन्न पनि आज गलत हो। तर हामीले चाहिँ तिनको जाँच गर्नुपर्छ, यो परमेश्वरबाट आएको हो कि शैतानबाट आएको हो। त्यसरी आज हामीले धेरै के अरे सधैँ भारी जाँच्ने होइन, अनि सधैँ अनिश्चित हुने, अनि तपाईँ र म त्यस्तो कुरामा अगाडि बढ्नु हुँदैन। हामी सधैँ खोजी गर्ने, ढलपल हुने, अस्थिर सिद्धान्तको हरेक बतासद्वारा यताउता हुत्तिने हुनु हुँदैन। आज तपाईँ र मैले यो बुझ्नुपर्छ कि सबैभन्दा असल चाहिँ परमेश्वर मानव ख्रीष्ट आफै हुनुहुन्छ अनि उहाँ हाम्रो असल हुनुहुन्छ, असल पिता हुनुहुन्छ। अनि ख्रीष्टभन्दा अझ असल हाम्रो निम्ति कोही पनि हुँदैन र हुन सक्दैन र छैन। परमेश्वर मात्र असल हुनुहुन्छ, अरू सबै कुराहरू चाहिँ क्षणिक हुन्छ। परमेश्वरको प्रियजनहरू, संसारका हरेक कुराहरू क्षणिक हुँदछ। अनि हामी असल कुरामा लागिरहनु भनेको चाहिँ के हो त भने परमेश्वरको प्रियजनहरू, जुन कुरा असल छ त्यसैमा तपाईँ र म दृढ रहौँ। परमेश्वरको वचनले हामीलाई भन्नुहुँदछ। यसको अर्थ चाहिँ आज त्यसलाई अँगाल्नु हो, असल कुरालाई अँगाल्न चाहिँ आज तपाईँ र म दृढ भएर लागिरहनु हो, त्यसलाई अभ्यासमा ल्याउनु हो। तपाईँ र मैले गरेको हरेक क्रियाकलापमा तपाईँ र मेरो असलता देखिन पर्दछ, सत्यता देखिन पर्दछ अनि त्यसलाई प्रेम गर्नु हो। जब जुन सत्य कुरा, असल कुरा तपाईँ र म लिन्छौँ, व्यवहारमा उतार्छौँ, त्यसलाई अँगाल्छौँ अनि त्यसलाई प्रेम गर्छौँ भने त्यो चाहिँ अन्त दृढ रहेर अगाडि बढ्नु हो। अनि यसलाई आज त्यसै चिप्लेर जानु दिनु हुँदैन। तपाईँ र मैले असल कुरालाई चाहिँ पक्रिराख्नुपर्छ अनि त्यसको अनुकरण चाहिँ गर्न सक्ने परमेश्वरको प्रिय छोराछोरी तपाईँ र म हुनुपर्छ। आज प्रभु येशूले चाहिँ आज फिलाडेल्फियाको मण्डलीलाई भनेको कुरा तपाईँ र मैले यो समय सम्झना गरौँ कि परमेश्वरको वचनले भन्नुहुँदछ, परमेश्वरको प्रियजनहरू, म चाँडै आइरहेछु, तिमीहरू जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। आमेन। प्रकाश 3:11 हामी देख्न सक्छौँ कि परमेश्वरले भन्नुभयो, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। हामी साँचो मूल्यहरू, त्यसको सत्य र दृढता पक्रिराख्न सक्ने हुनुपर्छ तपाईँ र म। अनि हाम्रो विश्वासको कारण जस्तो सुकै विरोध वा सतावट सहन पनि आज आफ्नो विश्वासमा लागिरहन सक्ने र त्यसलाई नत्याग्ने विश्वासीहरू तपाईँ र म हुनुपर्छ। परमेश्वरको प्रियजनहरू, आज तपाईँ र मैले परमेश्वरको वचनमा धेरै अध्ययन गर्न सक्छौँ र बुझ्न सक्छौँ र धेरै यस्ता उदाहरणहरू देख्न सक्छौँ कि हामी जान्न सक्छौँ कि अयुबले यो कुरा सिद्ध रूपले गरेको हामी देख्दछौँ परमेश्वरको प्रियजनहरू, कि जसले आज तिनको इमान्दारी र तिनका परमेश्वरलाई समातिराखे। आज परमेश्वरलाई चाहिँ अयुबले जस्तो सुकै परिस्थितिमा, यति धेरै कठिन, यति धेरै गाह्रो अवस्थामा पनि आज अयुबले परमेश्वरलाई पक्रिराखे अनि तिनले आफूसँग भएका सबै थोकहरू गुमाउनु पर्यो र गुमाए परमेश्वरको प्रियजनहरू। तिनका छोराछोरीहरू समेत मरे परमेश्वरको प्रियजनहरू। अनि तिनी आफै पनि बिरामीमा यति कष्ट र दुःखमा आज गुज्रिनु पर्यो परमेश्वरको प्रियजनहरू। आज तपाईँ र म आफूलाई हेर्छौँ भने त हामीलाई सानो कुरा हामीले भने जस्तो नहुँदा पनि हामी कति धेरै आफूलाई धिक्कार्छौँ, कति धेरै परमेश्वरको वचनको विरुद्धमा भिड्छौँ, परमेश्वरलाई कतिचोटि हामी प्रश्न गर्छौँ अनि उहाँलाई हामी इन्कार गरी पठाउँदछौँ। परमेश्वरको प्रियजनहरू, प्रभुको वचनलाई हामी अध्ययन गर्छौँ भने प्रभुलाई विश्वास गर्ने र असल कुरालाई पक्रिराख्ने जनहरूले कति ठुलो पीडा र दुःख सहनु पर्दा पनि आज उहाँहरूले चाहिँ आफूले गरेको विश्वासलाई पक्रिराख्नु भएको कुरा परमेश्वरको वचनमा हामी देख्न सक्छौँ। आज यहाँ हामी देख्न सक्छौँ कि अयुबको पुस्तकमा अयुब आफै पनि बिरामी परे अनि तिनको बिरामीले तिनलाई निराशा बनाएको थियो। त्यस्तो बेला आज आशाको कुनै किरण नदेख्दा चाहिँ आज तिनकी पत्नीले हरेस खाएर आफ्नो श्रीमान अयुबलाई भनिरहेका छन्। हामी देख्न सक्छौँ परमेश्वरको वचनमा उहाँको श्रीमती, अयुबको श्रीमतीले भन्दैछिन् कि आज के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुब 2:9 हामी देख्न सक्छौँ। परमेश्वरको प्रियजनहरू, प्रभुको दासमाथि, परमेश्वरलाई विश्वास गरेको मानिसमाथि कति ठुलो पीडा र सङ्कट आइपरेको थियो। आज आफ्नो छोराछोरी सबै मर्दा, आफूले पालेको पशुहरू सबै नाश भएर जाँदा, आफू जिरोमा पुग्दा, त्यति मात्र नभएर आफूलाई पनि बिरामीले थलिँदा यति धेरै पीडा, यति धेरै पीडा हामी सोच्न पनि सक्दैनौँ। परमेश्वरको प्रियजनहरू, र आफूसँगै सुत्ने खाने श्रीमतीले पनि आज आफ्नो विश्वासमा तपाईँ किन निष्ठान अडिग भएर रहनुहुन्छ, परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भनेर आज भनेको कुरा हामी बाइबलमा देख्न सक्छौँ। आज असललाई पक्रिराख्ने र त्यसको महत्त्वलाई बुझ्ने सम्बन्धमा आज सुश्री नेस्नी वुडले आज रचेकी कविता एउटा सुन्दर सल्लाहको रूपमा हामी यहाँ देख्न सक्छौँ। परमेश्वरको प्रियजनहरू, आज उहाँ भन्नुहुन्छ कि सत्यलाई पक्रिराख्नुहोस्, यदि एक मुठी मात्र सास भए तापनि हैन, सत्यलाई पक्रिराख्नुहोस्, यदि एक मुठी माटै नै भए पनि, अनि तपाईँको विश्वासलाई पक्रिराख्नुहोस्, यदि त्यो एक्लो उभिने रुख भए पनि। अनि जे गर्नुपर्छ त्यो पक्रिराख्नुहोस्, चाहे त्यो यहाँबाट टाढा किन नहोस्। जीवनलाई पक्रिराख्नुहोस्, त्यसलाई छोडिदिन सजिलै भए पनि। मेरो हात पक्रिराख्नुहोस्, म तपाईँदेखि टाढा भए पनि। जे असल छ त्यसलाई पक्रिराख्नुहोस्, जे असल छ त्यसलाई पक्रिराख्नुहोस्। परमेश्वरको प्रियजनहरू, असल कुरालाई पक्रिराख्नको लागि तपाईँ र मैले यी दिनहरूमा आफैलाई परमेश्वरको नजिकमा लान आवश्यकता छ र सत्यतालाई तपाईँ र मैले समातिराख्नु पर्दछ। आत्मिक कुराहरू र परमेश्वरबाट आएको सत्य वचनलाई तपाईँ र मैले कहिले पनि हामीबाट उम्कन दिनु हुँदैन। तपाईँ र मैले भुल्नु हुँदैन, बिर्सनु हुँदैन। परमेश्वरको प्रियजनहरू, हामीले ख्रीष्टका कामहरू गर्दै उहाँका विश्वासयोग्य सेवकहरू बन्ने तपाईँ र म कोसिस गर्नुपर्छ। परमेश्वरको असल छोराछोरी हुने तृष्णा तपाईँ र मैले लिनुपर्छ मनमा। तपाईँ र म हरेक सेवामा सहभागी हुन सक्नुपर्छ। परमेश्वरको वचनलाई अध्ययन गर्ने, उहाँको वचनअनुसार अगाडि बढ्ने मानिसहरू हुन आज आवश्यकता छ। परमेश्वरको प्रियजनहरू, हामी उहाँको प्रेममा रमाउनुपर्छ आज र सधैँ उहाँको सन्देशबाट तपाईँ र मैले याद राख्नुपर्छ। वचनले भन्नुभएको छ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। प्रकाश 3:11 म फेरि पनि दोहोऱ्याउँदैछु, म चाँडै आइरहेको छु, तिमीहरूसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। आमेन। परमेश्वरको प्रियजनहरू, तपाईँ र म किन वर्षौँ प्रभुमा विश्वास गरेर स्थिर रहेर बाँचिरहेको छौँ? एउटै एन्सर हो, त्यो मुकुट पाउनको लागि, अनन्त जीवनको मुकुट, कहिले पनि नसकिने अनन्त स्वर्गमा रहेको तपाईँ र मेरो त्यो मुकुट पाउनको लागि तपाईँ र म दिन रात यति धेरै दुःख, समस्या, कष्ट, हरेक परिस्थिति भए तापनि हामी प्रभुमा रमाएर अघि बढिरहेका छौँ। आमेन। अनि त्यस कारणले गर्दा यतिको दिनसम्म आइपुग्दाखेरि तपाईँ र मैले बिर्सनै नहुने कुरा, हामीले पाएको कुरालाई ढलचक हुन दिनु हुँदैन। परमेश्वरबाट र प्रभुको दासहरूबाट पाएको ज्ञानलाई तपाईँ र मैले ढलचक हुन दिनु हुँदैन। तपाईँ र म लडबडिनु हुँदैन। जस्तो सुकै परिस्थिति तपाईँ र मेरो जीवनमा किन नआओस्, किनभने एक दिन त तपाईँ र मैले संसारलाई छोडेर जानै पर्छ। अनि तपाईँ र म कहाँ जाँदैछौँ?
कुन ठाउँमा तपाईँ र म पुग्ने हो भने हाम्रो गन्तव्यलाई हामीले बिर्सनु हुँदैन। तपाईँ र मेरो जीवनमा भड्काउने कुराहरू, तपाईँ र मेरो जीवनमा अनेक लोभ र लालच देखाउने कुराहरू, हरेक कुराहरू तपाईँ र मेरो जीवनमा आउँदछ। तर ती कुराहरूबाट तपाईँ र म अलग रहेर तपाईँ र मैले पाएको सत्य कुरालाई, असल कुरालाई पक्रिराख्नको लागि तपाईँ र म हर समय तयार हुनुपर्दछ। आज यो समयबाट अनि आत्मिक नवीकरणको प्रक्रियाबाट भएर जाँदा आज हामीले असल गर्ने र असलको पछि लाग्ने, असल प्रचार गर्ने, असल काम गर्ने र असल प्रकारले जिउने गम्भीर प्रण गरौँ। परमेश्वरको प्रियजनहरू, हामी निरन्तर येशूलाई समातिराखौँ, उहाँले दिनुभएको वचनलाई समातिराखौँ। आज उहाँबाट पाएको शिक्षाहरूलाई तपाईँ र मैले नभुलौँ। परमेश्वरको प्रियजनहरू, प्रभुको वचनमा तपाईँ र म निरन्तर लागिरहनका लागि आफैलाई प्रभुसँग समर्पण गरौँ र प्रभुसँग तपाईँ र म मनन गरौँ र हाम्रो हृदयबाट भनौँ, मैले पछिल्लो कुन समयमा चाहिँ बाइबलको आधारमा मेरो मूल्यहरू र गुणहरूको जाँच कहिले गरेँ, म कसरी जिरहेको छु? आज अरूको विश्वास र विचारहरू ग्रहण गर्ने कुरामा के म लापरवाही छु? म शैतानसित आत्मिक लडाइँमा छु र त्यसले मलाई जित्न खोजिरहेको छ भन्ने के आज मलाई थाहा छ? तपाईँ र मैले जाँच्नुपर्छ। शैतान तपाईँ र मेरो अगाडि पछाडि दौडिरहेको छ। त्यसलाई जित्नको लागि, त्यसलाई हराउनको लागि तपाईँ र मैले आत्मिक र असल कुरा पक्रिराख्नको लागि हामी आफैले आफूलाई प्रण गरौँ र प्रभुसँग अगाडि बढौँ र प्रभुसँग तपाईँ र मेरो जीवनलाई समर्पण गरौँ। आफैलाई प्रश्न गरौँ, मेरो आत्मिक यात्रामा असल र खराबको भेद जान्न म कहिलेसम्म तयार छु? परमेश्वरको प्रियजनहरू, पवित्र आत्माले मेरो जीवनमा कसरी काम गर्दै हुनुहुन्छ? के म सहज जीवनका निम्ति सम्झौता गर्दछु? मेरो जीवनको मूल्य चुकाउनु पर्यो भने के म सत्यलाई पक्रिराख्छु? यी प्रश्नहरूले तपाईँ र मलाई अझै प्रभुमा बलियो हुन सहायता पुर्याउनेछ। परमेश्वरको प्रियजनहरू, हरेक मूल्य किन चुकाउनु नपरोस्, जस्तो सुकै परिस्थितिमा तपाईँ र म किन पुग्नु नपरोस्, तर परमेश्वरबाट आएको वचन र सत्य कुरा र असल कुरालाई पक्रिराख्नको लागि तपाईँ र म तयार हुनुपर्छ र आफैलाई परमेश्वरमा तपाईँ र मैले अर्पण गर्नुपर्छ र प्रभुसँग म तपाईँ र म भनौँ, सत्य के हो भन्ने जान्नको निम्ति म सधैँ बाइबल पढ्नेछु। जब कुनै शङ्का र दुविधा हुन्छ त्यस बेला म परिपक्व आत्मिक अगुवाहरूको मार्गनिर्देशन खोज्नेछु, आफ्नो अगुवाहरूलाई सोध्नेछु र परमेश्वरको वचनलाई आज पक्रिनको लागि अगुवाहरू सँगसँगै म दौडिनेछु। प्रभु, म तपाईँसित मेरो हिँडाइमा अटल र दृढ रहन सिक्नेछु। प्रभुसँग प्रार्थना गरौँ। परमेश्वरको प्रियजनहरू, प्यारो परमेश्वर बुबा, तपाईँको अगाडि आउँदा म आफैलाई नम्र तुल्याउँछु, किनकि म कमजोर र दुर्बल छु। म तपाईँलाई मेरो जीवनमा हर समय पहिलो स्थान दिन चाहन्छु र तपाईँको अनुग्रहको अघि नै आज म अगाडि बढ्न चाहन्छु। यस मननले मलाई मेरा असफलताहरू र मैले तपाईँलाई समातिराख्न अनि तपाईँको पछि लाग्न नसकेको समयहरूको स्मरण गराएको छ। यो वचनद्वारा म आफै तपाईँको वचनमा अगाडि र एउटा तपाईँलाई जहिले पनि समातिराख्ने र तपाईँले दिनुभएको शिक्षामा दृढ र अटल रहेर अनन्त जीवन र त्यो मुकुट पाउने योग्यको हुन चाहन्छु। मलाई सहायता गर्नुहोस्, म माथि कृपा गर्नुहोस्, ताकि म तपाईँसँग रहन सकौँ र तपाईँ ममा रहन सक्नुहोस्। प्यारो पिता, तपाईँको वचन अनुसार हिँड्न मलाई सधैँ सहायता गर्नुहोस् भनी तपाईँसँग प्रार्थना गर्छु यीशु प्रभुको नाउँमा, आमेन।